भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो गलबन्दी। हाय हाय गलबन्दी तिमीले त मेरा बोलाउन खोजेको आफ्नै ठानेर।
दर्शकवृन्द, उनी हुन् धादिङकी 16 वर्षीय मेनुका परियार। कुनै चलेका गायिकाको भन्दा कम छैन मेनुकाको यो आवाज। एकपटक फेरि सुनौ त।
नभन्नु है घर हाम्रो सानो छ, ए धरतीमाथि आकाशको छानो छ, घाँसै काट्ने आसी आसी म क्यारे हाँसुला निर्माया तिमी नहाँसी।
नयाँ नयाँ प्रतिभाहरूको प्रतिभालाई प्रस्तुत गर्ने क्रममा आज हामी धादिङकी 16 वर्षीय मेनुका परियारको यो विशेष प्रतिभालाई यहाँहरूको बीचमा प्रस्तुत गर्दैछौँ। आर्थिक अवस्था कमजोर भएकै कारणले कक्षा 9मा पढ्दा पढ्दै स्कुल छोडिन् मेनुकाले।
मैले 9सम्म चाहिँ पढेको थिएँ। अब आर्थिक अवस्थाले गरेर चाहिँ मैले पढ्न सकिनँ।
पढाइ छोड्नुभयो?
हजुर, अब त्यो त मलाई नि धेरै दुःख लाग्छ, मलाई नि पढ्न मन छ है। अनि अब आफ्नो आर्थिक अवस्थाले गर्दा पढ्न नि पाइनँ मैले।
चारवटा दिदीबहिनी मध्येकी कान्छी हुन् मेनुका।
घर परिवारमा मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ बाबा, मम्मी नि गाउँमा हुनुहुन्छ। अनि दिदी, हामी 4 दिदीबहिनी छौँ। म चाहिँ माइली दिदीसँग बस्छु अहिले। अनि लकडाउन हुनभन्दा अगाडि म आएको, अनि पहिला चाहिँ गाउँमै थिएँ लकडाउन हुनभन्दा अगाडि, अनि लकडाउन पछि आएर चाहिँ अहिले माइली दिदीकोमा बस्छु म।
लोकगीत मात्र होइन, मेनुकाले आधुनिक गीत पनि उत्तिकै मिठो गाउँछिन्। यो सुनौ त।
तिमी बिना सक्दिन म एकै पल बाँच्न, पराई जाओस् माया साट्न त। है तिमी बिना सक्दिन म एकै पल बाँच्न, पराई जाओस् माया साट्न त।
स्वदेश तथा विदेशमा रहेर यस भिडियो हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी मेनुकाको हौसला स्वरूप यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनुहोला र कमेन्ट गर्न नभुल्नुहोला। मेनुकाको आवाज सुनिसकेपछि नेपाली साङ्गीतिक क्षेत्रमा उनको भविष्य कस्तो रहेको छ, यो भिडियो हेर्ने दर्शकले कृपया कमेन्ट गरिदिनुहोला मेनुकाको हौसला स्वरूप। अगाडि प्रस्तुत छ मेनुकासँग गरिएको यो पहिलो अन्तर्वार्ता।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकबिन, यति बेला तपाईँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। पछिल्लो समयमा नयाँ नयाँ प्रतिभाहरूलाई खोजेर तपाईँहरू सामु ल्याउने क्रममा आज एकजना धादिङकी बहिनीलाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। हामीले त आवाज सुनिसकेका छौँ, अत्यन्तै मिठो सुमधुर आवाजको स्वरकी धनी हुनुहुन्छ बहिनी। आज तपाईँहरूमाझ हामीले प्रस्तुत गर्दैछौँ। आजको यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरेर सबै माझ पुर्याउनको लागि अनुरोध गर्न चाहन्छु। स्वागत छ बहिनी यहाँलाई।
हस्, धन्यवाद। मेरो नाम चाहिँ मेनुका परियार, म धादिङमा बस्छु। म चाहिँ लकडाउनभन्दा अगाडि चाहिँ गाउँमै बस्थेँ, अनि अलि लकडाउनभन्दा अगाडि काठमाडौँ आएको हो। मलाई चाहिँ अब साङ्गीतिक क्षेत्रमा एकदम गाउन सामेल हुन मन पर्थ्यो। अब मेरो आर्थिक अवस्थाले गर्दा चाहिँ मैले अब गाउनमा पछि नै रहेँ र मलाई अहिले मिडियामा ल्याउनलाई चाहिँ उहाँ सीताराम परियारज्यूले हेल्प गर्नुभएको थियो।
योभन्दा पहिला तपाईँ मिडियामा आउनु भएको थियो?
नाइ, थिएन।
आज पहिलोचोटि हो।
हजुर,
अलिअलि डराए जस्तो लाग्यो नि तपाईँ, नर्भस हुनुहुन्छ क्या?
हो र अलिअलि।
डर लाग्यो है?
हजुर,
कहिलेदेखि गाउनुहुन्थ्यो गीत तपाईँले?
म गाउनलाई चाहिँ सानैबाट एकदम इच्छा राख्थेँ, एकदम इच्छा लाग्थ्यो गाउनलाई। म पनि अब साङ्गीतिक क्षेत्रमा कसरी आउने होला, कसरी मैले के गर्दा चाहिँ म साङ्गीतिक क्षेत्रमा राम्रो हुन्छु होला जस्तो लाग्थ्यो। अब मेरो आर्थिक अवस्थाले नै गरेर चाहिँ म पछि नै रहेको। अनि मैले चाहिँ अब फेसबुकबाट अनि सीतारामज्यूलाई भेटेपछि अनि मैले चाहिँ उहाँलाई सहयोग गर्नलाई चाहिँ उहाँलाई भने, मलाई नि हेल्प गर्नु, म नि गाउनलाई एकदम इच्छा राख्छु भनेर भनेको। अनि भनेको थिएँ। अनि उहाँले चाहिँ मलाई अब आऊ न त, म हेल्प गर्छु, तिमीलाई मिडिया बोलाउँछु, अनि मिडिया बोलाएपछि तिमी अब गाउनलाई पछि अघि बढ्न सक्छौ भनेर भन्नुभयो। अनि मैले उहाँलाई भेटेँ, त्यसपछि मिडियामा आएको।
एकचोटि हाम्रा दर्शकहरूलाई कौतूहलता पनि लाग्यो होला, मैले राम्रो स्वर छ भनेर भनिसकेको छु, एउटा मिठो गीत दर्शकहरूको लागि सुनाइदिनुहोस् न।
नभन्नु है घर हाम्रो सानो छ, ए धरतीमाथि आकाशको छानो छ, घाँसै काट्ने आसी आसी म क्यारे हाँसुला निर्माया तिमी नहाँसी। नभन्नु है घर हाम्रो सानो छ, ए धरतीमाथि आकाशको छानो छ, घाँसै काट्ने आसी आसी म क्यारे हाँसुला निर्माया तिमी नहाँसी। हस्, धन्यवाद।
पक्कै पनि अत्यन्तै मिठो गीत गाउनुभयो। धादिङमा फुलेको फुल हो, भोलि राष्ट्रिय स्तरसम्म पनि पुग्न देख्न पाइएला तपाईँलाई होइन? सबै कलाकारहरू गाउँ गाउँबाट आउनुहुन्छ नि, उहाँहरूको अन्तर्वार्ताहरू हेर्नुहुन्छ तपाईँले?
हेर्छु मैले।
हेर्नुहुन्छ है?
हजुर,
उहाँहरू पनि तपाईँ जस्तै गाउँबाट हुर्केर बढेर गाउँमा गाउँदा गाउँदै आज राष्ट्रिय लेभलसम्म पुग्नु भएको छ। तपाईँलाई पनि भोलि त्यहाँसम्म पुग्ने इच्छा छ कि अथवा त्यो पुग्छु जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब पुग्छु जस्तो लाग्छ है। अब मिडियाहरूले मलाई लाइक गर्नुभयो भने, मलाई हेर्ने दर्शकबिनहरूले लाइक गर्नुभयो भने, कमेन्ट्स गर्नुभयो भने चाहिँ म अलि अघि बढ्छु जस्तो लाग्छ मलाई। अनि सीतारामज्यूको हेल्पले पनि अघि बढ्छु जस्तो लाग्छ मलाई।
लाइभ दोहोरी कतिको गाउनुहुन्छ?
लाइभ दोहोरी मलाई गाउन त मनपर्छ, अब म आधुनिक गाउँछु गाउन चाहिँ, अनि लोकदोहोरी पनि गाउन मन लाग्छ मलाई, एकदम मनपर्छ लोकदोहोरी नि गाउँछु, लोकदोहोरी पनि दुइटै गाउँछु मैले।
भनेपछि तपाईँले आधुनिक गीतहरू पनि गाउनुहुन्छ।
हजुर।
एउटा गीत सुनाउन, आधुनिक गीत पनि।
तिमी बाहेक मेरो भन्नु को छ र यहाँ, तिमी बाहेक मेरो भन्नु को छ र यहाँ, धरती नै बिना आकाश हुन्छ कहाँ, आकाश हुन्छ कहाँ, आकाश हुन्छ कहाँ। बाटोमा भेट्यौँ हामी, भयो त्यसै चिन जानी, बाटोमा भेट्यौँ हामी, भयो त्यसै चिन जानी। नदी तर्यौ पहाड चढ्यौ, हातमा हात थामी, यति नजिक भयो हामी, ममा तिमी तिमी ममा, तिमी बाहेक मेरो भन्नु को छ र यहाँ,
आधुनिक गीत पनि त मिठो गाउनु हुँदो रहेछ। तपाईँ त स्पेसल दोहोरी क्या आधुनिक?
मलाई अब स्पेसल चाहिँ आधुनिकै हो मलाई। म चाहिँ गाउने, तर दोहोरी गाउन नि मलाई चाहिँ मन लाग्छ, एकदम रमाइलो लाग्छ। दोहोरी गीतहरू सुन्न नि मन लाग्छ। गीतहरू प्रायः मलाई सबै सुन्न मन लाग्छ, मनपर्छ, अनि गाउँछु पनि।
घर परिवारमा के भन्नुहुन्छ तपाईँ भोलि गायिका बन्ने तपाईँको सोच छ, विचार छ, घर परिवारमा को को हुनुहुन्छ, के भन्नुहुन्छ?
घर परिवारमा मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ बाबा, मम्मी नि गाउँमा हुनुहुन्छ। अनि दिदी, हामी चार दिदी बहिनी छौँ। म चाहिँ माइली दिदीसँग बस्छु अहिले। अनि लकडाउन हुनभन्दा अगाडि म आएको, अनि पहिला चाहिँ गाउँमै थिएँ लकडाउन हुनभन्दा अगाडि, अनि लकडाउन पछि आएर चाहिँ अहिले माइली दिदीकोमा बस्छु म।
भनेपछि तपाईँ लकडाउन हुनभन्दा पहिला आएको, यहाँ थुनिनु भयो क्या?
त्यस्तो होइन।
लकडाउन भएपछि जान नपाउनु भएको हो?
हजुर हजुर हजुर।
त्यो भन्न खोजेको त्यो हो।
अब लकडाउन भयो, अब गाडी साडी पनि चल्दैन, अनि यतै दिदीकोमा बस्छु कि अहिले चाहिँ
बिचमा त खुलेको थियो, किन जानु भएन? तपाईँलाई काठमाडौँ मन पर्यो क्या?
म। हजुर, मेरो अब यही गीतै म मेरो साङ्गीतिक क्षेत्रमै लाग्छु भन्ने मेरो नि सोच थियो।
हो? हजुर।
अनि काठमाडौँ बसेरै अलि ठिक हुन्छ कि जस्तो लाएर चाहिँ म नगएको नै हो।
कुन कुन कलाकारलाई तपाईँले प्रत्यक्ष देख्नु भएको छ?
मैले देखेको रामकृष्ण ढकाललाई हो,
ए,
अनि अरू त्यति मैले देखेको छैन, भेटेको छैन,
कलाकारहरूसँग कहिलेकाहीँ नजिक भएर बोल्ने त्यस्तो भएको छ कि भएको छैन तपाईँको?
त्यस्तो भएको छैन त्यस्तो।
भएको छैन है। भनेपछि अब तपाईँको गीत सङ्गीतमा लाग्ने सपना पुरा गर्नको लागि आर्थिक अवस्था के छ? घरमा कमाउने जमाउने को हुनुहुन्छ?
अब त्यस्तो कमाउने जमाउने त होइन, अब दिदीहरू बिहे भइसकेका मान्छे, अब अरू उहाँहरूकै फ्यामिली हेरेर बस्नु पर्यो। अब म चाहिँ एक्लै एक्लै हो। ड्याडी अब त्यस्तै हो, काम गर्नुहुन्न, घरमा बस्नुहुन्छ। अनि मम्मी पनि त्यस्तै हो, कमाउने त्यति कोही छैन क्या मेरो चाहिँ।
कसो घरमा कोही पनि कमाउनु नभएपछि कसरी चल्छ घर?
अब यता दिदीहरूले अब महिना महिनामा पठाइदिनुहुन्छ मम्मीहरूलाई खर्च, अनि त्यही हो।
तपाईँले पढ्नुहुन्छ कि पढ्नुहुन्न?
मैले 9सम्म चाहिँ पढेको थिएँ। अब आर्थिक अवस्थाले गरेर चाहिँ मैले पढ्न सकिनँ।
पढाइ छोड्नुभयो।
हजुर, आर्थिक अवस्थाले गर्दा पढ्न नै पाइनँ, अनि त्यही हो।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
म 16।
16 वर्षको।
हजुर।
कलिलो उमेर, पढाइ छोडिसक्नु भएछ, कति दुःख लाग्दो कुरा।
अब त्यो त मलाई नि धेरै दुःख लाग्छ, मलाई नि पढ्न मन छ है। अनि अब आफ्नो आर्थिक अवस्थाले गर्दा पढ्न नि पाइनँ मैले। अब त्यति
रहर लागेको छ अहिले पढ्न पाउनु, कसैले पढायो भने पढ्छु जस्तो लाग्छ तपाईँलाई?
मलाई अहिले लाग्दैन।
लाग्दैन।
हजुर,
अब के गरौँ जस्तो लाग्छ त अब तपाईँलाई?
मलाई अब साङ्गीतिक क्षेत्रमै अघि बढेर गाउने, त्यो साङ्गीतिक क्षेत्रमै हिँड्न मन लागेको छ।
त्यही त नि, घरमा अब कमाउने जमाउने पनि कोही हुनुहुन्न रहेछ होइन? एकजना कमाउने मान्छेको खाँचो पनि रहेछ है।
हजुर हजुर।
अब जब गर्ने पनि मन छ होला तपाईँलाई,
जब हजुर गर्न मन छ।
उमेर पनि सानो छ, पछि गएर पुरा होला त्यो पनि।
हजुर।
अर्को एउटा लोकगीत सुनाउ न तपाईँको आवाजमा, तपाईँलाई मनपर्ने गीत।
मलाई भो भो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बास मेरो गलबन्दी, गलबन्दी चेतियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय गलबन्दी चेतियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
आहा, कति मिठो गीत गाउनुभयो। धादिङमा साँच्चीकै कति मिठो मिठो आवाज भएका कलाकारहरू जन्मिएका। कमला घिमिरेको घर नजिक नजिकै हो क्या तपाईँको पनि?
होइन, छैन नजिकै।
टाढै पर्छ है।
हजुर, टाढै पर्छ।
हजुर। सुशील सुन्दास पनि अहिले मिडियामा निकै भाइरल हुनुहुन्छ, मिठो दोहोरी गाउनुहुन्छ।
हजुर,
हेर्नुभएको छ उहाँको भिडियो तपाईँले?
मैले हेरेको छैन।
छैन है? हेर्नु होला। युट्युबहरू अलिक कम चलाउनुहुन्छ कि के?
हजुर, कमै चलाउँछु मैले, धेरै चलाउँदिनँ।
मोबाइल कस्तो नेट चल्ने छ तपाईँसँग?
छैन।
छैन। त्यो भएको कारणले दिदीहरूको अरू कसैकोबाट हेर्नुहुन्छ?
हजुर हजुर, दिदीको मोबाइलबाट कहिले कहिले अनलाइन आउँछु, त्यही युट्युबहरू हेर्छु, त्यही हो।
हजुर।
नत्र मेरो पर्सनल मोबाइल म चलाउँदिनँ क्या, चलाएको छैन।
मोबाइल नै चलाउनुहुन्न?
हजुर, सानो मोबाइल चलाउँछु।
नेट नचल्ने।
हजुर।
कुन कलाकारका बढी गीतहरू सुन्नुहुन्छ तपाईँले?
म अन्जु पन्त, मेलिना राई, शान्तिश्री परियार अनि प्रकाश सपुत, त्यति।
बढी मात्रामा उहाँहरूको गीत सुन्नुहुन्छ। को कलाकार जस्तो
बिष्णु माझी पनि सुन्छु।
बिष्णु माझीको नै सुन्नुहुन्छ?
हजुर।
को कलाकार जस्तो बन्न रहर छ त तपाईँलाई?
मलाई आधुनिकमा बन्यो भने अब अन्जु पन्त, लोकदोहोरीमा बन्यो भने बिष्णु माझी।
किन तपाईँ अलिक कन्फ्युज देखिनु भयो नि, यो त यो बनायो, यो भने यो एकजना लिँदाखेरि को जस्तो हुन्छ नि त? यो अन्जु पन्त जस्तो।
म अन्जु पन्त लिन्छु। हजुर।
अन्जु पन्तको गीत आउँछ तपाईँलाई?
मलाई
अहिले एउटा सुनाउ न त एउटा।
एउटा तिमी बिना सक्दिन म एकै पल बाँच्न, पराई जाओस् माया साट्न त, है तिमी बिना सक्दिन म एकै पल बाँच्न, पराई जाओस् माया साट्न त, दिलमा तिमीलाई सजाएर सक्दिन म अरूसँग जुनी काट्न त, है सक्दिन म जुनी काट्न त। हस्, धन्यवाद।
आहा, कति मिठो आवाज तपाईँको, टोन साँच्चीकै अत्यन्तै राम्रो छ। तपाईँलाई गाउँघरमा राम्रो गीत गाउँछस् तैँले त ठुलो कलाकार बन्नुपर्छ भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ, सबैले भन्नुहुन्छ।
भन्नुहुन्छ। हजुर। बुवा मम्मीको चाहना चाहिँ के छ त?
बुबा मम्मीको चाहना अब बुबा मम्मीले चाहिँ मलाई साङ्गीतिक क्षेत्रमा अब नहिँड्नै भन्नुहुन्छ।
किन नि?
अब आर्थिक अवस्था हामीले गर्न सक्दैन जस्तो लाएर नि होला, आर्थिक अवस्थै कम भएर नि होला। अब रेकर्ड गर्नलाई पैसा नि चाहिन्छ, सबै अब पैसै बिना के हुन्छ र है अहिले। अनि त्यसैले पनि हो जस्तो लाग्छ मलाई चाहिँ। अब मम्मी बुवाले चाहिँ त्यसरी नहिँड्नै भन्नुहुन्छ। अब तैँले अब आफै कमाएर सक्छस् भने निकाल भन्नुहुन्छ त्यस्तो।
अहिले कसैले तपाईँलाई लगानी गरिदियो भने के भन्नुहुन्छ तपाईँ?
मतलब
कसैले तपाईँलाई लगानी गरिदिएर गीत एल्बम निकालिदिन्छु भन्यो भने के भन्नुहुन्छ?
म उहाँलाई सबैभन्दा धेरै धन्यवाद दिन्छु, त्यही निकाल्छु।
रहर धेरै छ हो गीत निकाल्ने।
हजुर हजुर, एकदम धेरै रहर छ।
कस्तो आउला मेरो आवाज रेकर्ड गर्दाखेरि?
हजुर,
कहिलेकाहीँ मोबाइलमा रेकर्ड गरेर आफ्नो स्वर आफै सुन्नु भएको छ?
सुनेको छु।
कस्तो लाग्छ आफ्नो स्वर?
स्वर अब मलाई ठिकै लाग्छ, आफै सुन्छु, कहिले रेकर्ड गर्छु, कहाँ बिग्रिया छ अब त्यसलाई आफूले के अब कहाँ कहाँ बिग्रेको हुन्छ मैले त्यसलाई फेरि प्रयास गरेर गाउन कोसिस गर्छु, कहिले रेकर्ड गर्दै आफैले सुन्दै पनि गाउँछु।
हजुर।
त्यस्तो
तपाईँ त अब गाउँहरूमा विभिन्न कार्यक्रमहरू हुन्छन्, भाग लिने, कहिले लिनुभयो कि भएन?
छैन, मैले त्यस्तो भाग लिएको छु।
लिनु भएको छैन? किन लिनु भएन त? यति मिठो आवाज छ, यति मिठो स्वर छ होइन, किन लिनु भएन?
हजुर, त्यस्तो प्रोग्रामहरू भइराख्दैन हाम्रो गाउँमा, त्यसैले नै होला।
हजुर। हजुर। महोत्सवहरू हेर्न जानुहुन्छ होला नि?
महोत्सवहरू कहिले कहिले जाने हो।
कहिले?
अब त्यस्तो गाउनलाई अब गाउँ भनेर अब बोलाउनु भयो भने अब जाने हो, नत्र नबोलाइकन त कसरी जानु मिल्छ र। अब हजुर, हेर्न चाहिँ जान्छु,
जस्तो हेर्नको लागि कि महोत्सव हेर्नको लागि, कलाकारहरूको लागि हेर्नको लागि जानुहुन्छ होला नि?
गएको छु, एकचोटि गएको छु।
जानुहुन्छ है? एकैचोटि जानुभएको छ।
हजुर, त्योभन्दा गएको छैन।
त्यो स्टेजमा कलाकारहरू नाचिरहेको गाइरहेको देख्दा मलाई म पनि यस्तो बन्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो होला है?
हजुर,
लाग्छ?
हेर्दा चाहिँ म त्यो ठाउँमा भए भए हुन्थ्यो जस्तो लाग्छ।
के गर्छु जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई स्टेज चढाइदियो भने त्यो माहौल तताउन सक्छु कि त्यस्तै गर्छु कि जस्तो लाग्छ कि लाग्दैन? लाग्छ?
त्यस्तो। हजुर।
यति बेला अर्को गीत सुनाउ न तपाईँलाई मनपर्ने मिठो गीत।
तिमीलाई माया दिएकै थिए त, आखिर किन बिगार्यौ नियत, मेरो आँसु झार्यौ हो निष्ठुरी, मेरो आँसु झार्यौ, संसार त्यागी रोजेको मायाले, तर आज सम्झिरुन पार्यौ। हस्, धन्यवाद।
अत्यन्तै मिठो आवाज छ, तपाईँलाई धेरै धेरै शुभकामना छ। स्वरलाई अझै राम्रो बनाउँदै लैजानुहोला होइन। मिठो आवाज छ, भोलि त्यसका ठुलो कलाकार बन्न पनि सक्नुहुन्छ तपाईँले होइन।
हजुर,
तपाईँको घरको आर्थिक अवस्था पनि अलिकति कमजोर नै रहेछ। कसैले सहयोग गर्न चाहनुहुनेलाई के भन्नुहुन्छ?
सहयोग गर्न चाहनेहरूलाई म एकदम धन्यवाद भन्न चाहन्छु। म स्वीकार्नुहुन्छ, स्वीकार्छु।
स्वीकार्नुहुन्छ कि हुन्न?
हजुर।
स्वीकार्नुहुन्छ है। तपाईँको एल्बम निकाल्ने चाहना पनि छ, तपाईँको घर परिवारमा कमाउने जमाउने कोही नभएको, तपाईँ अहिले दिदीको घरमा पनि बस्दै हुँदै हुन् रहेछ। तपाईँको परिवारको त्यो देखेर साँच्चीकै दुःख लाग्यो मलाई पनि।
हजुर,
अन्तिम अन्तिममा पनि छौँ, के भन्नुहुन्छ अन्तिममा?
म अन्तिममा धन्यवाद भन्न चाहन्छु मलाई हेरिरहने दर्शकबिनहरूलाई र यो भिडियो हेरेर चाहिँ मलाई लाइक कमेन्ट्स गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि मलाई चाहिँ यो भिडियो हेरेर सबैले मन पराइदिनु हुन हेल्प चाहिँ म माग्न चाहन्छु, सबैको माया माग्न चाहन्छु। त्यति नै भन्न चाहन्छु।
हस् हुन्छ, यो भिडियो हेर्नुहोला, यसमा आएका कमेन्टहरू हेर्नुहोला, पक्कै पनि तपाईँलाई राम्रो प्रतिक्रिया दिनुहुनेछ। मलाई लाग्छ यो भिडियो हेरिसकेपछि तपाईँलाई धेरैले सहयोग पनि गर्नुहुनेछ है त। अनि दिदीको मोबाइलबाट भिडियो हेर्छु भन्नुभयो होला, दिदीसँग एकैछिन मोबाइल मागेर भए पनि कमेन्टहरू हेर्नुहोला, लाइकहरू हेर्नुहोला है त।
हस्।
हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद छ है, फेरि फेरि भेटौँला।
हस्, धन्यवाद।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेरेर
प्रयाश मिडिया,